सञ्जालमा काठमाडौँका मेयर बालेन शाहले लेखेका छन्, माननीय गगन थापाज्यू, दलको हिजोको एक कार्यक्रममा झोला बोकेर प्राध्यापक, कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भन्नुभयो। नेपाली कांग्रेसको महामन्त्रीज्यूले नै भनेपछि काठमाडौँ महानगरपालिका भित्रका सबै विद्यालय, शिक्षण संस्था, कार्यालय सबैतिर कांग्रेस पार्टीको कुनै पनि भातृ संगठन नभएको घोषणा गर्दछौँ। बोलेको कुरा पूरा गर्नुहोला मान्यज्यू भनेर उनले पोस्ट गरेका छन्। यो सन्दर्भ थियो गिरिजाप्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा चाबहिल स्थित जीपी कोइराला मेमोरियल कलेजले आयोजना गरेको एक कार्यक्रमको।
गिरिजाप्रसाद कोइराला, सबभन्दा पहिला त म हृदयदेखि उहाँप्रति हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। म यस अर्थमा मैले सधैँ भन्ने गरेको छु, हामी सबैको र मेरो पनि अभिभावकको रूपमा मैले गिरिजाप्रसाद कोइरालालाई सधैँ सम्झनेछु, सधैँ सम्मान गर्नेछु।
प्रधानमन्त्री प्रचण्ड मुख्य अतिथि रहेको सो कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विद्यार्थी र शिक्षकले राजनीति गर्न नहुने कुरा बताएका थिए। यो विषयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रत्युत्तर दिएका हुन्। नेपाली कांग्रेसको विद्यार्थी संगठन भनेको नेवी संघ हो। गगन थापा सोही विद्यार्थी संगठनको एक नेता हुँदै नेपाली कांग्रेसको राजनीतिमा सक्रिय भएका हुन् अनि पछि उनी मन्त्रीसम्म बनिसकेका नेता पनि हुन्। नेपालमा पार्टीहरूले विद्यार्थी संगठनहरूलाई नेता उत्पादन गर्ने कारखानाको रूपमा उपयोग गर्दै आएकोमा विद्यार्थीहरूबीच हुने राजनीतिले पठन पाठनमा ठूलो समस्या आएको र दक्ष जनशक्ति उत्पादनमा ह्रास आएको बताइन्छ। त्यसैले काठमाडौँ महानगरपालिकाका मेयरले शिक्षा सुधारका विभिन्न उपायहरू अवलम्बन गर्दै गर्दा विद्यार्थी राजनीतिलाई निमिटान्न पार्न अभियान नै सुरु गरेका छन्।
विद्यार्थी, आइडिया भएका व्यक्तिहरू, लगानीकर्ता, उद्यमशीलताका विशेषज्ञहरूलाई चाहिँ एकै ठाउँ ल्याउने प्लेटफर्मको रूपमा हामीले बनाउन कोसिस गर्दैछौँ।
विद्यार्थीहरूलाई उपयोग गरेर राजनीतिक अभिष्ट पूरा गर्ने, चन्दा उठाउने आदि कार्य गर्दै आएकोमा एक विद्यार्थी संगठनले गरेको तालाबन्दीलाई निष्क्रिय पारेर मेयर शाहले शिक्षामा राजनीतिलाई निरुत्साहित गर्ने प्रयत्न गरिरहेका छन्।
अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हाम्रै पार्टीको अध्यक्ष हुनुहुन्छ। आज बिहान पनि उहाँसँग भेटघाट भएको थियो। हामीले यही महानगरपालिका, विश्वविद्यालय र विद्यालयहरूको विषयमा उहाँलाई ध्यान आकर्षण गरायौँ र
खबरदार बालेन शाहलाई हामी भन्न चाहन्छौँ, विद्यार्थी सङ्गठन त्यति कमजोर छैन। हजारौँ शहीदहरूले बलिदान गरेर ल्याएको यो व्यवस्थामा राज्यको सत्तामा रहेका ठुला व्यक्तिको चाहिँ।
यसै सन्दर्भमा उनले गगन थापाले भनेको भनाइको जवाफ दिएका हुन्।
सङ्घमा हाम्रै पार्टीको प्रधानमन्त्री अहिले जुन हुनुभएको छ उहाँसँग त यी विषयवस्तुहरू हामी राख्छौँ नै, छलफल गर्छौँ नै, उहाँबाट निकास हामी पाउँछौँ नै। तर हामीले शैक्षिक संस्था र महानगरपालिकामा हाम्रो ध्यान आकर्षण बुझाउँदै गर्दाखेरि मेयर बालेनले आज जसरी ताला तोडिनु भएको छ नि, एक वचन मेयर जस्तो जिम्मेवार पदमा बसेको व्यक्तिले अखिल क्रान्तिकारी जसले मागपत्र पेश गर्यो उसलाई एकचोटि तिमीहरूको विषयवस्तु के हो भनेर जिम्मेवारपूर्ण तरिकाले प्रस्तुत हुनु पर्दैन। हामीले ताला लगायौँ हामीले, किनभने निजी शिक्षा संस्था, शैक्षिक संस्थाहरूले हाम्रा कुरा नसुनिसकेपछि, प्याप्सनले हाम्रा कुरा नसुनिसके पछाडि र महानगरपालिकालाई हामीले दिएको चाहिँ ध्यान आकर्षण पत्र नसुनिसकेपछि हामीले ताला लगाएको हो। हामी गैर जिम्मेवार भएछौँ एकछिनको निमित्त, तर विद्यार्थी सङ्गठन त सङ्घर्ष वर्षबाट आएको कारणले गर्दाखेरि यो खालको गर्थी नै चरित्र नै यो। तर महानगर र बालेन जस्तो जिम्मेवार चाहिँ निकायमा रहेको एउटा तपाईँको सरकारको प्रमुख अङ्गले आज तपाईँ विद्यार्थी सङ्गठनहरूसँग छलफल गर्ने किन तपाईँको चाहिँ उद्देश्य लिएन, यो खालको प्रयत्न किन गरेन भन्दाखेरि ऊ यो स्ट्यान्डकै निमित्त हो। किनभने मेयर बालेन त तपाईँ एक वर्ष अगाडि आउनुभयो, तर अखिल क्रान्तिकारी त हिजो 52 सालमा जन्मेको सङ्गठन हो, विद्यार्थी सङ्गठन त 22 सालमा जन्मेको सङ्गठन हो। त्यसो हुँदा हाम्रो माग त हिजो एक वर्ष अगाडि बालेन आइसके पछाडि मात्र कुरा होइन नि त। हामी 22 सालदेखि 52 सालदेखि हामी तपाईँ शान्ति प्रक्रियामा आइसकेपछि।
गगन थापाले के के भनेका थिए सुनौ।
नेपाली नागरिकहरू जीवन बदल्ने कुराको सन्दर्भमा हामी चुकेको एउटा महत्त्वपूर्ण क्षेत्र भनेको शिक्षा क्षेत्र पनि हो। हामीले विद्यालय शिक्षाको अवस्था गएको 10-12 वर्षमा हेऱ्यौँ भने यो उकालोतिर लागेको छैन, यो ओह्रालोतिर तल तल झर्दै गएको छ। यही संसदभित्र हामीले अनेकन कामहरू गऱ्यौँ, तर विद्यालय शिक्षालाई व्यवस्थित गर्ने शिक्षाको ऐन, सङ्घीय शिक्षा ऐन हामीले बनाउनु पर्ने कुरा जुन जहाँबाट हामीले प्रारम्भ गर्नुपर्ने थियो त्यो नै प्रारम्भ गरेनौँ, जसको कारणले गर्दा आज संविधान निर्माण भएर सङ्घीय व्यवस्थामा गइसके पछाडि पनि शिक्षाको व्यवस्थापन गर्ने आधारभूत कुराहरूबाट हामी चुकेका छौँ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल सङ्घीय शिक्षा ऐन लिएर आइनुपर्छ। हामी पनि त्यति नै उच्च प्राथमिकतामा राखेर संसदबाट ऐनलाई पारित गरेर लिएर जान्छौँ। तर ऐन पारित भएर मात्र हुँदैन, लिडरसिपको ठुलो कमिटमेन्ट चाहिएको छ। यही वर्षको बजेट हामीले हेऱ्यौँ भने विद्यालय शिक्षाको पूर्वाधारका निम्ति जम्मा हामीले 1 अरब रुपियाँ छुट्याएका छौँ, जबकि गत वर्षको ऋण तिर्न मात्रै 5 अरब बाँकी छ। 1 अरब छुट्याएका छौँ, ऋण तिर्न मात्रै दायित्व मात्रै 5 अरब छ भने हाम्रो प्राथमिकता मिलेको मिलेन। हामीले विद्यालय कर्मचारीले यत्रो वर्ष बोल्यौँ, उनको सामान्य तलबको व्यवस्थापन गरेनौँ। यो सबै कुराले के देखाउँछ भने हामी अहिले पनि हाम्रो विद्यालय शिक्षामा आएको सङ्कटलाई बुझ्न सकिरहेका छैनौँ। म सम्माननीय प्रधानमन्त्रीलाई यो सन्दर्भमा ध्यान आकर्षण गराउन चाहन्छु। हाम्रो विश्वविद्यालयको अवस्था झन् कहाली लाग्दो भएको छ, यो थला परेको छ र यो बिग्रनुमा सबैभन्दा ठुलो दोष हामीले अरू कसैलाई दिएर हुँदैन। सम्माननीय प्रधानमन्त्री, यसको ठुलो जिम्मेवारी हामी आफैले लिनुपर्छ। हामी राजनीतिक दलले हाम्रो कारणले गर्दा विश्वविद्यालय आज थला परेको छ। हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा हाम्रो सरकार मिलिजुली बन्छ। हाम्रो सरकार मिलिजुली भएको हुनाले गर्दा हामी विश्वविद्यालयको नेतृत्व पनि मिलिजुली बनाउनेतिर लाग्यौँ। हामीले यति धेरै भागभन्डा गऱ्यौँ, गर्दा गर्दा हामी आजभोलि सहायक क्याम्पस चिफ समेत पनि भागभन्डा गर्छौँ। हामी कन्ट्रोलर, सहायक कन्ट्रोलर, अब कन्ट्रोलर विश्वविद्यालयको हुँदैन, पार्टीको हुन्छ। उपकुलपति, शिक्षाध्यक्ष अहिले विश्वविद्यालयको होइन, राजनीतिक दलको हो। राजनीतिक दलको भागमा पर्दै पर्दै जाँदै गर्दा विश्वविद्यालयले हामीले झन्झन झन्झन तल लिएर गयौँ।
हाम्रो सेवा प्रवेशमा समेत पनि साँच्चीकै सेवा आयोगले लिएका गरेका परीक्षाहरूका सन्दर्भमा समेत पनि प्रश्नहरू उठेका छन्, कैयौँ प्रश्नहरू उठेका छन्। यसले विश्वविद्यालयलाई नराम्रोसँग गाँजेको छ। त्यसैले अघि अगाडि आदरणीय भीमसेन दास प्रधानले पनि विषय उठाउनु भएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, आज भ्रष्टाचारका विरुद्धमा प्रधानमन्त्रीको नेतृत्वमा जोसुकै परे पनि छोड्दिनँ भनेर जुन सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ, हामी सबको 100% साथ छ। यो पार्टी त्यो पार्टी, हिजो को प्रधानमन्त्री भएको थियो, को उप प्रधानमन्त्री भएको थियो, को के भएको थियो, यसले कुनै सरोकार राख्दैन। यसमा कुनै if but के पनि छैन। यसरी प्रधानमन्त्री अगाडि बढ्दै गर्दा, सरकार अगाडि बढ्दै गर्दा सिङ्गो देशले साथ दिइरहेको छ, दिन्छ, दिँदो रहेछ। यही कुरालाई मनन गरेर एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ। त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ, तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। होइन भने यो पापले, अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। र यसका निम्ति पनि भावनाले मात्र हुँदैन, यसका निम्ति पनि कानुन चाहिन्छ। जसरी सङ्घीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनुपर्नेछ, विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। अर्को विश्वविद्यालयसँग जोडिएको महत्त्वपूर्ण विषय भनेको अघि मैले विद्यालय शिक्षाको कुरा गरेको जस्तै हाम्रो एजुकेसन सिस्टम अन्डर फाइनान्स छ। हामी जति स्रोत यसमा दिइरहेका छौँ यो स्रोतले पुग्दैन। यसका निम्ति पनि सरकारको विशेष ध्यान जानुपर्नेछ, जाओस् भन्ने शुभ म माग पनि राख्दै, ध्यानाकर्षण पनि गराउँदै र यो अभियानमा मेरो आफ्नो तर्फबाट, नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट र त्योभन्दा पनि ठुलो कुरा आम नागरिकको तर्फबाट राम्रो काममा यो त्यो भन्ने हुँदो रहेनछ भन्ने कुरा भ्रष्टाचार विरोधी अभियानमा देखिएको छ। यो कुनै व्यक्तिको कुनै कुरा अर्थ रहँदो रहेछ, सिङ्गो देशको साथ रहँदो रहेछ भनेको जस्तै यो अभियानमा पनि साथ रहन्छ। प्रधानमन्त्रीले यसमा अघि विद्यानाथ सरले भन्नुभएको जस्तै निर्णायक हस्तक्षेप गर्नुहुन्छ भन्ने विश्वास राख्दै यो जीपी कोइराला कलेज प्रधानमन्त्री यसमा राम्रो टिम छ, असाध्यै साथीहरूले मेहनत गर्नुभएको छ, यहाँको समुदायको पनि साह्रै धेरै ठुलो यसलाई माया छ, विद्यार्थी भाइ बहिनीहरूले ठुलो भरोसा गर्नुभएको छ, शिक्षक साथीहरूले कतिपय ठाउँमा प्राध्यापकहरूले आधा तलब लिएर मात्र भए पनि कर्मचारीहरूले दुःख परेको बेलामा त्यसरी मद्दत मेहनत गरेर यो कलेज बाँचेको छ, बनेको छ। यसमा साथीहरूको ठुलो यसलाई विश्वविद्यालय बनाउँछु, राम्रो गर्छु भन्ने एउटा सङ्कल्प छ, हामी सबैको यसमा साथ छ। अलिकति सरकारले थोरै यसमा होस्टेलमा हैँसी गरिदियो भनेदेखि भने स्रोत साधन जुटाएर यसलाई विश्वविद्यालयसम्म लिएर जान सकिन्छ भन्ने हामीले विश्वास राखेका छौँ। यसमा प्रधानमन्त्रीजीको सदिच्छा सहयोग रहन्छ भन्ने विश्वास राख्दै म एकपटक फेरि।